उहाँ हुनुहुन्छ मेरो मित्र घणेन्द्र माबो। केही वर्ष अगाडिसम्म इपिएस कामदारको रूपमा कोरियन कम्पनीको स्टाफ भएर कोरियन साहुको मेसिन चलाउनुहुन्थ्यो। अहिले भने उहाँ आफ्नो कार्यकाल सकेपछि स्वदेश फर्केर आफ्नो लगानीमा कम्पनी खोलेर आफ्नो परिवारका सदस्यहरूसँगै थप 3 जना स्टाफहरूलाई पनि रोजगार दिँदै आउनुभएको छ। उहाँको कुन खालको कम्पनी हो विस्तृत रूपमा बुझ्नको लागि आउनुहोस्, उहाँसँगै हामी भलाकुसारी गर्नेछौँ।
नमस्ते साथीहरू, उहाँ हुनुहुन्छ मेरो मित्र दाई घणेन्द्र माबो। उहाँ र म सँगै इपिएस कामदारको रूपमा चाहिँ दक्षिण कोरियामा हामी काम गर्थ्यौँ र उहाँ चाहिँ आफ्नो कार्यकाल सकेर यहाँ आफ्नो स्वदेशमै उद्योग व्यवसाय गरेर बस्नुभएको छ र यहाँ बोर्डमा माबोहाङ स्टेसनरी उद्योग फिदिम 4 5 थर र माबोहाङ स्टेसनरी उद्योग फिदिम 5 थरमा लेख्नु भएको छ र कस्तो खालको उद्योग हो, कस्तो खालको व्यवसाय हो, यो चाहिँ हामी सँगै अवलोकन गर्नेछौँ। र हामी दाइलाई पनि यहाँनिर अवलोकन सँगसँगै हामी सोध्नेछौँ। दाजु, यो कस्तो खालको उद्योग हो यो?
यो लघु उद्योग भनौँ न, सानो उद्योग, घरेलु उद्योग।
हजुर, यो खोल्नु भएको कति वर्ष भयो?
यो भयो ठ्याक्कै एक वर्ष।
एक वर्ष। भनेपछि दाजु आउनु बित्तिकै सुरु गर्नुभएछ नि।
हजुर, एक वर्ष भयो आउने बित्तिकै सुरु भएको गरेको भनौँ न।
दाजु पनि त आएको एक वर्ष मात्रै हुँदैछ नि, होइन? ए, अब दाजु यो जुन यो चाहिँ अब बाहिर मार्केटमा जानको लागि रेडी हो कि के हो यो चाहिँ?
हजुर, यिनीहरू चाहिँ यो रेडी भइसकेको हो, त्यहाँ पनि रेडी छ।
हजुर।
अनि कच्चा पदार्थ त्यो पेपर त्यो भयो।
ए, भनेपछि यो चाहिँ कच्चा पदार्थ पेपर चाहिँ कहाँदेखि ल्याउनुहुन्छ यो चाहिँ?
पेपरहरू यो इन्डियन पेपर हो, यो इन्डियाबाट आउँछ, यो नेपाली पेपर होइन।
हजुर। ए, त्यो चाहिँ यहाँ मेसिनमा चाहिँ
यो मेसिनमा कटिङ हुन्छ, त्यस पछाडि कटिङ भएपछि यहाँ फोल्डिङ हुन्छ, फोल्डिङ भएपछि त्यहाँनिर स्टिचिङ हुन्छ, स्टिचिङ भइसकेपछि त्यहाँदेखि यहाँनिर स्क्वायरिङ हुन्छ।
काट्ने फोल्डिङ हुन्छ यहाँनिर। हजुर।
यो मेसिनमा स्क्वायरिङ हुन्छ, यो मेसिनले चाहिँ स्क्वायरिङ गर्छ।
ए, यो मेसिनमा चाहिँ। हजुर
त्यस पछाडि फेरि कटिङ हुन्छ, अनि बल्ल कपी तयार हुन्छ।
हजुर। अनि सबै तयार भइसकेपछि चाहिँ यो हो।
हाम्रो अहिले प्याकेजिङ भइसकेको कपीहरू चाहिँ
ए, यिनीहरू पनि।
यिनीहरू प्याकेजिङ भइसकेको,
ए,
योहरू यसरी प्याकेजिङ छ हाम्रो।
यो सबै जानको लागि तयारी।
अरू कपी उद्योगभन्दा फरक भनेको हाम्रो के छ भने प्याकेजिङ राम्रो छ हाम्रो, त्यही भएर धेरै उपभोक्ताहरूले चाहिँ हाम्रो धुलो, यो धुलो फोहोर हुँदैन।
हजुर।
जस्तै लेकमा उत्पादनहरू जस्तै स्थानीय पर्यटकीय क्षेत्रहरूलाई प्रवर्धन गर्ने हिसाबले यो अब कुम्भकर्ण हिमाल भयो, त्यस्तै गरेर यो सिलामसाकमा भयो होइन, त्यस्तै गरेर यो चार राते फालेलुङको चार राते भयो यस्तो। र यिनीहरूलाई पनि व्याख्या गरेर हामीले यहाँनिर राखेका छौँ यसरी। यो कहाँनिर छ यसलाई पनि व्याख्या गरेर थोरै भए पनि ज्ञान होस् भनेर यसरी राखेका छौँ होइन।
त्यो चाहिँ यहाँको माथि पर्यटकीय क्षेत्र अनि मुनि चाहिँ यसको चाहिँ अब
त्यस्तै गरेर अब यो सुके पोखरी साइट हो, यो सुके पोखरीको लाली गुराँस, यो अहिलेसम्मको हाम्रो उत्पादनमा सबैभन्दा धेरै रुचाइएको, ग्राहकहरूबाट धेरै रुचाइएको, स्टुडेन्टलाई कभरमा यो हो।
उत्तर पुस्तिकाको कभरमा
अब यो लाली गुराँस यो हाम्रो सुके पोखरी साइडको पाँच थरकै एउटा पर्यटकीय क्षेत्र, यसलाई पनि हामीले डिस्क्राइब गरेर यहाँनिर सानो व्याख्या पनि राखेका छौँ। त्यस्तै गरेर यो पाँच थर र ताप्लेजुङको सिमानामा पर्ने तिम्मु पोखरीको पनि हामीले बनाएको छौँ कभर। यो स्थानीय मार्केट, स्थानीय पर्यटकीय क्षेत्रहरूलाई मार्केटिङ गर्ने हिसाबले पनि होस् भनेर। या तिम्मु पोखरीमा पाइने यो केन्जो, यो पनि हामीले यसले प्रवर्धन गर्ने हिसाबले यसलाई पनि अझै व्याख्या गरेर राखेका छौँ हामीले। त्यस्तै गरेर यो हाम्रो चार राते, पाँच थरकै चार राते भयो, यो पनि पर्यटकीय क्षेत्र, यो पिङ भएको पनि यो एउटा लोपोन्मुख रोटेपिङलाई पनि प्रवर्धन गर्ने हिसाबले राखेका छौँ। यसलाई पनि सामान्य व्याख्या गरेका छौँ यहाँनिर। त्यस्तै गरेर पाँचथरको सदरमुकाम फिदिमलाई पनि हामीले फोटोमा राखेका छौँ। यो बजार र बजारको भूगोलको अवस्थामा पनि थोरै डिस्क्राइब गरेका छौँ हामीले। अर्को छ यो हाम्रो पाँचथरको यो याङवरक पोखरी, यो पनि हामीले प्रवर्धन गर्ने हिसाबले राखेका छौँ। यसलाई पनि थोरै डिस्क्राइब गरेका छौँ, यसरी फोटो राखेका छौँ। अब यो पाँचथर यो पूर्वी क्षेत्रमा मात्रै पाइने रेड पान्डालाई पनि प्रवर्धन गर्ने हिसाबले पर्यटकीय क्षेत्रमा यो एउटा अवलोकन गर्न सकिने यो रेड पान्डालाई पनि यसरी हामीले फोटो गरेर राखेका छौँ। यसरी चाहिँ हामीले पाँचथरको लगायत पाँचथर ताप्लेजुङ पूर्वी क्षेत्रमा अहिलेसम्म भइराखेको पर्यटकीय क्षेत्रहरूलाई पनि प्रवर्धन होस्, केही त्यसको बारेमा पनि विद्यार्थीहरूले पनि जानुन् भन्ने उद्देश्यले हामीले यो कपीहरू उत्पादन गर्दैछौँ। र हाम्रो अरू अन्य उत्पादनहरूमा चाहिँ हामी रेकर्ड फाइलहरू उत्पादन गर्छौँ। यो रेकर्ड फाइलहरू हामीले आफै उत्पादन गरेको, यो रेकर्ड फाइलहरू हामीले बनाएको। रेकर्ड फाइलहरूमा अब कसैले आफ्नो विद्यालय कुनै पनि अब सरकारी कार्यालयहरूमा आफ्नै क्षेत्र, आफ्नै नामको लोगो, आफ्नै नामको उयो सहितको बनाउनु पर्यो भने त्योहरू बनाइदिन्छौँ। त्यस पछाडि हामीसँग अरू भनेको अहिलेको उत्पादन भनेको तत्काललाई अब हामीले सुरु गर्दैछौँ यो स्पाइरल नोटबुकहरू। स्पाइरल नोटबुकको मेसिन आइसकेको छ। त्यस्तै गरेर अन्य शैक्षिक सामग्रीहरू, स्टेसनरी सामग्रीहरू, सम्पूर्ण स्टेसनरी सामग्रीहरू हामी उपलब्ध गराउँछौँ। जस्तै विद्यार्थीहरूलाई चाहिने dot pen, copy, pencil, eraser, सार्पनरदेखि लिएर ज्योमेट्रीदेखि लिएर सम्पूर्ण कुराहरू पनि हामी पसल पसलमा डेलिभर नै गर्ने व्यवस्था गरेका छौँ। यस्तै छ हाम्रो।
दाजु, यो तपाईँहरूले जुन उत्पादन गरिरहनु भएको छ नि यो उत्तर पुस्तिकाहरू, तपाईँहरूले यो वार्षिक कति प्रति चाहिँ अब एभरेजमा कति प्रति तपाईँहरूले चाहिँ उत्पादन गर्नुहुन्छ र त्यो उत्पादन गरिसकेपछि यो मार्केटमा त्यो सबै सप्लाई कतिको हुन्छ, कस्तो खालको छ यो मार्केटिङ अवस्था चाहिँ?
मार्केटिङ अवस्था भन्नुपर्दाखेरि यो खास गरेर हाम्रो उत्पादन क्षमता चाहिँ हो भन्नु हो भने वर्षमा 20 करोड एबोभको हामी उत्पादन गर्न सक्छौँ। तर यहाँनिर के छ भने अब सबै कुरा मिलिराखेको छैन। अब मार्केटमा कम्पिटिसन छ, अरू क्षेत्रको मार्केट अरूले पनि गरिराखेको छन्। त्यही भएर हाम्रो क्षमता अनुसारको उत्पादन चाहिँ उत्पादन गरेर गर्न सकेका चाहिँ छैनौँ। तैपनि सन्तोषजनकै छ अहिलेसम्म। अब हामी 3 जिल्ला भ्याउँछौँ, पाँचथर, ताप्लेजुङ र तेह्रथुम, लगभग 4 जिल्ला भनौँ न, इलामको पनि केही भेगहरू भ्याइराखेका छौँ।
दाजुले उत्पादन गर्नुभएको जति पनि यो प्रोडक्सनबाट निस्केको यो उत्तर पुस्तिकाहरू चाहिँ 4 जिल्लासम्म चाहिँ, हजुर,
4 जिल्लासम्म र केही केही झापामा पनि,
झापासम्म पनि।
झापामा पनि अब जस्तै पाँचथरको हाम्रो स्थानीय लोगोहरू भएको, स्थानीय पर्यटकीय क्षेत्र भएकोले मन पराएर कतिपय कस्टमरहरूले मलाई यति यति बोरा पठाइदिनु, यति सामान पठाइदिनु भन्नुहुन्छ कुनै कुनै कस्टमरहरूले। अनि झापासम्म पनि थोर बहुत पठाउँछु। विशेष मेरो टार्गेट, हाम्रो टार्गेट भनेको चाहिँ पाँचथर, ताप्लेजुङ, तेह्रथुमको आधा जति अनि पहाडी जिल्लालाई चाहिँ टार्गेट हो।
पहाडी जिल्ला, चाहिँ अब कतिजनालाई रोजगार दिनुभएको छ?
अहिले तत्कालै त अब परिवार बाहेक 3 जना जति कामदारहरू छन्। अब परिवारमा पनि हामी 4 जना 5 जनाले नै खटेर गर्नु भने भ्याइराखेका छौँ। परिवारले पनि काम गर्नुपर्छ, लगभग 4-5 जनाको काम भइराखेको छ भनौँ न।
यो हाम्रो भिडियो हेरिरहनु भएको दर्शक तथा कुनै पनि अब व्यवसाय गर्छु नेपालमा, स्वदेशमा फर्केर व्यवसाय गर्छु भन्नेहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
नेपालमा व्यवसाय गर्न सकिन्छ, नेपालमा व्यवसाय राम्रै चल्छ। विदेश कमाए जस्तो महिनामा छ्याप्पै यति नै कमाइ हुन्छ भन्ने चाहिँ हुँदैन, तर पनि जीविकोपार्जन हुन्छ नेपालमा। तर जस्तै एउटाले गरिराखेको व्यवसाय त्यही त्यो व्यवसाय चाहिँ हुने रहेछ भनेर त्यही क्षेत्रमा गएर त्यही व्यवसाय थालियो भने चाहिँ त्यो ऊ पनि डुब्छ, आफू पनि डुबिन्छ,
त्यो चाहिँ प्रत्युत्पादक
त्यस्तो हुन्छ। त्यो चाहिँ अब जस्तै आफूले अध्ययन गरेर यो क्षेत्रमा यो चिज चाहिँ आवश्यक छ, अरूले गरेको छैनन् भन्ने चाहिँ अध्ययन गर्नुपर्छ। त्यस्तो कुराहरू अधिकांश धेरै छन् नेपालमा गर्नुपर्ने बाँकी। पहाडी भूभागमा अझै पनि तपाईँको अधिकांश ठाउँमा जस्तै अब नीलकाँटीहरू भयो, अन्य अब तपाईँको अब बजारमा सबैभन्दा धेरै बिक्री हुने, तराईबाट पहाडमा ल्याउनै सम्भव नहुने, ठुलो गाडीले पनि भारी पनि थोर हुने र सामान समय पनि गाडीको त्यो यो के भन्छ त्यो अटाउन पनि नसक्ने, जस्तै मुरही भयो। मुरही तराईदेखि पहाडमा एक गाडी ल्याउनलाई 10 क्विन्टल पनि हुँदैन, तर गाडीलाई लोड पनि पुग्दैन, त्यो हुँदैन। त्यो चाहिँ पहाडमै उत्पादन गर्न सकियो, त्यो एउटा अध्ययन गरेर गर्न सकियो कुनै ठाउँमा भने त्यस्तोहरू भयो। अब जस्तै दोना टपरी भयो, कुनै न कुनै एउटा नयाँ आइडियाहरू लगाएर पहाड तराईदेखि पहाडमा ल्याउन नसकिने चिजहरू जस्तै कच्चा पदार्थ मात्रै ल्याएर त्यसलाई अलिकति भोल्युम बढाएर गर्न सकिने कुराहरू सोच बनाइएर पहाडतिर विभिन्न ठाउँमा जस्तै पाँचथर, ताप्लेजुङ, इलाममै भयो, तेह्रथुममै भयो, पहाडतिरै पनि गरियो भने सामान्यतया जनतालाई त्यहाँको रोजीरोटी पनि दिलाउन सकिन्छ एक कोही केही न केही सङ्ख्यामा, र केही न केही खर्च कम लागत गराएर त्यसको मूल्यमा अलिकति कम गराएर उपभोक्तालाई पनि दिन सकिन्छ।
भन्ने सल्लाह दिन चाहनुहुन्छ?
त्यस्तो सल्लाह छ, त्यस्तै त्यही भन्न चाहन्छु म। र त्यसरी गर्न सकियो, सोच बनाएर आउनुभयो भने, विदेशबाट त्यस्तो सोच बनाएर आउनुहुने मित्रहरू कोही छ, के गर्नुपर्छ भनेर सोध्नुहुन्छ भने त्यस्तो आइडिया, बिजनेस आइडियाहरू पहाडतिर हामीलाई सोध्न सक्नुहुन्छ। म त्यस्तो सल्लाह सुझावहरू पनि दिन सक्छु।
आफ्नो बुद्धि र विवेकले भ्याएसम्मको सल्लाह दिन सक्नुहुन्छ।
बुद्धि र विवेकले भ्याएसम्म गर्न सकिन्छ।
भनेपछि उहाँले भन्दै हुनुहुन्थ्यो यहाँ आएर त्यहाँको स्थानीयको माग र त्यहाँको आपूर्ति पूर्ति त्यो सबै अध्ययन गरेर व्यवसाय गर्दाखेरि राम्रो हुन्छ र कोही उद्यमी व्यवसायतिर रुचि राख्नु चाहनुहुने व्यक्तिहरू हुनुहुन्छ भने मैले आफूले चाहेको बुद्धि र क्षमताले विवेकले भ्याएको सल्लाह र सुझाव र सपोर्ट पनि गर्न सक्छु भन्दै हुनुहुन्थ्यो उहाँ मेरो मित्र, मेरो दाई, यहाँको उद्यमी व्यवसायी घनेन्द्र माबो। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सेवारो।